So continue our topics. अघि नै मैले you can write the definition, अघि नै डिफिनेसन भनिसकेको छु। अब यसमा मैले कन्टिन्यू गरेको छु। It form both real and virtual image. Convex लेन्सले जहिले पनि जेनरली यसले रियल इमेज फर्म गर्छ। एउटा केस जुन हामी फर्दर पछि गएर स्टडी नै गर्छौँ, एउटा केसमा यसले भर्चुअल पनि इमेज गर्छ। So you can say that the convex lens form both real and the virtual image. It is also called the converging lens. Convex lens हामी कन्भर्जिङ लेन्स पनि भन्छौँ। And it has the positive focal length. यसको फोकल लेन्थ पोजिटिभ हुन्छ किनभने यसको फोकस चाहिँ के छ, रियल छ। यो टर्महरू अब हामी डिस्कस गर्छौँ, जस्ट सम्झिराख यो टर्महरूलाई, जस्ट ल remember it. Similarly convex lens you show in the diagram, convex lens हो, बिचमा के छ, थिन छ, एजतिर के छ, मोटो छ, कम्पेरिटिभ कुरा गर्यो। अनि it also यसलाई हामी भन्छौँ it form only the virtual image है। रियल इमेज धेरै पनि उल्टो हुन्छ, इन्भर्टेड, यसले भन्छ रियल एन्ड इन्भर्टेड इमेज हामी भन्न सक्छौँ है। रियल इमेज धेरै पनि उल्टो हुन्छ, इन्भर्टेड हुन्छ। भर्चुअल इमेज अलवेज इरेक्टेड, सुल्टो हुन्छ जहिले पनि। यो प्रोपर्टी हो यसको। हामी इमेजमा फर्दर डिस्कस गर्छौँ। अनि जस्ट यो टर्महरू रिमेम्बर गरिराख, डिटेल वान बाई वान हामीलाई के गर्छौँ, स्टडी गर्छौँ इन the coming video लेक्चरमा। Just as the convex lens is known as the converging lens, concave lens is known as the diverging lens, and it has the negative focal length and it has the virtual focus. Virtual focus ले गर्दाखेरि यसको फोकल लेन्थ नेगेटिभ हुन्छ, रियल फोकसले गर्दाखेरि यसको फोकल लेन्थ के हुन्छ, पोजिटिभ हुन्छ है। कन्केभ लेन्सको focal length negative due to the virtual focus, convex लेन्सको focal length positive due to the real focus गर्दाखेरि हुन्छ। अनि यो टर्म मैले किन यहाँ लेखाइदिएको भनेको you can just practice the what is the different between the convex lens and concave lens. यो भाइ बहिनीले जस्ट घरमा गएर प्र्याक्टिस गर्ने। यी पोइन्टहरूलाई के गर्ने, यी पोइन्टहरूलाई दुईटा ब्लक बनाएर कन्भेक्स र कन्केभ लेन्स बनाएर you can just copy यो होमवर्क भयो तिमीहरूलाई, यो चाहिँ गर्ने, जुन चाहिँ एक्जाम हाम्रो सिएससी को लागि धेरै इम्पोर्टेन्ट पनि छ, सोध्ने गर्छ डिफ्रेन्ट बिट्विन है। तिमी यस्तो गरी डिफ्रेन्ट बनाए पनि हुन्छ, जुन अब ट्रेडिसनल छ दुईटा कोलम बनाएर रेफ्लाइट गरेर त्यो गर्दा पनि हुनसक्छ, एज your choice. So यो प्र्याक्टिस गर्नु। Now come to discuss about the another question. हामी जुन अघिल्लो पोइन्टमा लेखेको थियो यो कन्भेक्स लेन्समा, कन्भेक्स लेन्सलाई किन कन्भर्जिङ लेन्स भनिन्छ, why it known as the converging? सबभन्दा पहिला what is the term the converging, converge, concentrate भन्न खोजेको। For example all the student, सबै भाइ बहिनीहरूले concentrate your mind on this white board हामी भन्छ नि, सबै भाइ बहिनीहरूले आफ्नो ध्यान चाहिँ क्लासरुममा गर वा यो ब्ल्याक बोर्डमा जुन स्टडी मैले गराइरहेको छु, all the student who are the watching my this video concentrate toward me भन्न खोजेको। के हो, मतिर मलाई चाहिँ मैले भनेको कुरा, मैले पढाएको कुरा त्यो मात्रै चाहिँ माइन्डमा कन्सन्ट्रेट गर, दायाँ बायाँ चाहिँ नगर, स्क्याटरिङ नगर, डाइभर्जिङ नगर, अरूतिर चाहिँ शरीर हुन्छ क्लासरुममा र माइन्ड चाहिँ हाम्रो दायाँ बायाँ अरू ठाउँमा चाहिँ जे हामी सोचिरहेको हुन्छ त्यो नगर भन्न खोजेको। जुन जहाँ तिमी बसेको छौ क्लासरुममा, त्यो क्लासरुममा जुन सरहरूले टिचरहरूले जुन पढाइराख्नु भएको छ त्यसैमा कन्सन्ट्रेट गर, एउटै पोइन्ट सिङ्गल पोइन्टमा कन्सन्ट्रेट गर, फोकस गर भनेर त्यति उनीहरूलाई कन्भर्जिङ भन्न खोजेको है। सो यसलाई किन भनिन्छ भने, किनभने जब यहाँ डायग्राम हेर्दा यो कन्भेक्स लेन्समा जब प्यारल रे अफ लाइट वा सनको लाइट जब इन्सिडेन्ट हुन्छ भने त्यो सबै रे अफ लाइटलाई यो रिफ्र्याक्सन गरेर एउटै पोइन्टमा यसले के गर्छ, कन्सन्ट्रेट गरिदिन्छ, फोकस गराइदिन्छ। त्यही कारण यसको नाम चाहिँ के हो, कन्भर्जिङ लेन्स हुन्छ। कन्भेक्स लेन्सको एक्सनले गर्दाखेरि, कन्भेक्स लेन्सको एक्सन चाहिँ कस्तो, कन्भर्ज गर्ने, सबै प्यारल रे अफ लाइट जब यो कन्भेक्स लेन्समा इन्सिडेन्ट हुन्छ भने उसले एउटै पोइन्टमा, सिङ्गल पोइन्टमा चाहिँ उसले के गर्छ, कन्सन्ट्रेट गराइदिन्छ। सबैलाई कलेक्सन गर्दा यो सबै रे अफ लाइटलाई एउटै पोइन्टमा मिलाइदियो, कन्सन्ट्रेट गराइदियो भन्न खोजेको है, मिलाइदियो भनेको। सो यही एक्सनले गर्दाखेरि due to this action convex lens is known as the converging lens. So फेरि कन्टिन्यू गर्छौँ हामी। अघिल्लो भिडियोमा योभन्दा अगाडि हामीले के स्टडी गर्यौँ भने convex lens is considered as the converging lens. Now we are going to discuss about the why the concave lens is known as the, or it is considered as the diverging lens. Convex lens को एक्सन के थियो? कन्भर्ज गर्थ्यो जब parallel ray of light fall हुन्छ भने। Similarly in the case of the concave lens, concave lens मा पनि जब प्यारल रे अफ लाइट चाहिँ इन्सिडेन्ट हुन्छ भने उसले यो हेर्दा यहाँनिर when the A B C D अनि यो E F, यो BE र DF, BE र DF are the refracted ray. BE र DF चाहिँ रिफ्र्याक्टेड रे छ कसको? AB incident रे र CD incident रे को। जब हामी यहाँ हेर्थ्यौँ वास्तवमा यो BE रे कहाँबाट आएको? AB बाट आएको, र DF रे वास्तवमा कहाँबाट आएको? CD रेबाट आएको, रिफ्र्याक्टेड भयो। तर अब्जर्भ गर्दाखेरि यो BE र DF चाहिँ AB र CD बाट नआइकन, यो AB र CD बाट नआइकन देखिकन हामीले कहाँबाट देख्छौँ? यो सिङ्गल पोइन्टबाट हामी यहाँ यो रेहरू चाहिँ स्क्याटर भएको है, छरिएर गएको जस्तो हामी फिल गर्छौँ, अनुभव गर्छौँ, त्यहीलाई यसले स्क्याटर गर्छ। वास्तवमा यो BE र DF त AB र CD बाट आएको हो, यिनीहरूको सोर्स भनेको त यो रे अफ लाइट हो। तर हामीले यो रिफ्र्याक्टेड रे BE र DF चाहिँ AB र CD बाट नअब्जर्भ गरिकन हामी कहाँबाट अब्जर्भ गर्छौँ? यो पोइन्टबाट हामी आएको अब्जर्भ भएको कारणले गर्दाखेरि यसलाई हामी के भन्छौँ? So it is known as the diverging. Diverge गर्यो नि, यो पोइन्टबाट यो सबै रिफ्र्याक्टेड रेहरू चाहिँ स्क्याटर भएको, यो पोइन्टबाट, यो सिङ्गल पोइन्टबाट सबै रे अफ लाइट चाहिँ छरिएर गएको जुन हामी अनुभव गर्छौँ, फिल गर्छौँ, so it is known as the diverging lens. त्यही भनेको छ when the parallel ray of light incident on the concave lens after refraction of the refracted ray, all the refracted ray BE and DF appear to scatter, छरिएको जस्तो हामी फिल गर्छौँ। वास्तवमा रियल त यो होइन, रियलमा वास्तवमा यो BE र DF त AB र CD बाट आएको रे अफ लाइट हो, त्यो हामी अब्जर्भ गरिकन नहेरिकन हामी कहाँबाट यो पोइन्टबाट गएको जस्तो हामी फिल गर्छौँ, त्यही कारण यसलाई चाहिँ हामी के भन्छौँ? डाइभर्जिङ लेन्स भन्छौँ। अब हामी अर्को टर्महरू यो लाइट च्याप्टरमा डिफ्रेन्ट टर्महरू जुन हामी युज गर्छौँ त्यसको बारेमा सर्टेन डेफिनेसन यहाँ पढ्न गइरहेको छु। फर्स्टमा आउँछ centre of curvature. Centre means थाहा छ, कुनै पनि सर्कल वा स्फेरिकल सर्फेसको सेन्टर हुन्छ, कर्भेचर कर्भ जस्तो भनेको। जेनरली के हुन्छ, अल the lens जुन हामी आइदर कन्भेक्स लेन्स कुरा गरौँ वा आइदर हामीले कन्केभ लेन्स कुरा गर्यौँ, यो दुवै लेन्स वास्तवमा स्फेरिकल सर्फेसबाट बनेको हुन्छ। जस्तै यो लेन्सको यो सर्फेस, यो लेन्समा यो पार्ट है, यो लेन्सको यो पार्ट यो स्फेरिकल सर्फेसबाट बनेको छ भने सिमिलरली यो लेन्सको यो पार्ट चाहिँ यो स्फेरिकल सर्फेसबाट हामी एज्युम गर्न सक्छौँ। सो यो स्फेरिकल सर्फेस भयो, यो एउटा स्फेरिकल सर्फेस बन्यो बनेन, सिमिलर यो पनि एउटा स्फेरिकल सर्फेस बन्यो। वास्तवमा कुनै पनि लेन्स कसरी बन्छ? जब एउटा स्फेरिकल पार्ट र अर्को स्फेरिकल पार्टलाई हामी जोइन्ट गर्दाखेरि, दुवैको जोइन्टबाट टाँस्दाखेरि यो पार्ट जस्तै फर इक्जाम्पल यो लेन्स स्फेरिकल पार्ट यसलाई कट गर्ने, अर्को पनि स्फेरिकल पार्ट यसलाई कट गर्ने, यो टुक्रा टुक्रा माउन्ट गरेपछि जोइन्ट गर्दाखेरि हामी लेन्स पाउने भनेको। सो यो लेन्स जुन बन्यो हेर्दै यहाँ देखिन्छ लेन्स, यो it is a convex lens.
यो लेन्स यो स्फेरिक सर्फेसको सेन्टर र यो स्फेरिकल सर्फेसको सेन्टरबाट बनेको छ। यही सेन्टरलाई यो लेन्सको के भनिन्छ? सेन्टर अफ कर्भेचर भनिन्छ। सिमिलरली हामी यहाँ पनि बन्न सक्छौँ अर्को कुरामा कन्केभ लेन्सको लागि पनि। कन्केभ लेन्समा पनि के छ? फर इक्जाम्पल हेर्दा सिधा कन्केभ लेन्स, यसको पनि के छ? यो पार्ट यो स्फेरिकल सर्फेसबाट बनेको छ र यो पार्ट यो स्फेरिकल सर्फेसबाट बनेको छ। यसको पनि सेन्टर होला। यो सेन्टर नै हामी के भन्छौँ यहाँनिर C1 र C2 सिम्बलमा हामी युज गर्छौँ। You can write the C वा 2F, both are symbol are denoted by the center of the curvature. C र 2F चाहिँ सेन्टर अफ कर्भेचरलाई डिनोट गर्ने सिम्बलहरू हो। सो सेन्टर अफ कर्भेचर भनेको त्यो स्फेरिकल सर्फेसको सेन्टर जसबाट लेन्स चाहिँ फर्म भएको हुन्छ वा बनाइन्छ भनेको, and it is denoted by C of 2F। मलाई लाग्छ भाइ बहिनीले बुझ्यो होला है। So these are the simple र यसलाई फेरि हामी कन्टिन्यू गर्छौँ फर्दर अर्को भिडियोमा।